यति बेला हाम्रो बीचमा जसपाका 1 नम्बर प्रदेश इन्चार्ज अर्थात् कोशी प्रदेश अध्यक्ष गणेश पुमाजी हुनुहुन्छ। यतिखेर उहाँ उदयपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्ष तर्फबाट जसपाको उम्मेदवार हुनुहुन्छ। नमस्कार,
नमस्ते।
तपाईँ सन्चै हुनुहुन्छ?
म त एकदम सन्चै छु, ठिक छु।
यो निर्वाचनले तपाईँलाई पनि नेता बनायो है। त्योभन्दा अगाडि त म अभियन्ता हुँ भनेर तपाईँ भन्नुहुन्थ्यो,
म अभियन्ता नै हो।
तर तपाईँ उम्मेदवार भइसकेपछि नेता होला नि, किन नेता भन्न नमाने तपाईँहरूले?
जनताको काम गर्ने मान्छे सबै अभियन्ता।
तपाईँको पार्टी यतिखेर यत्रो भइगएको छ क्या, होइन? अब तपाईँ चाहिँ फेरि म ठुलो भएर चाहिँ तपाईँ यतिखेर
पार्टी साधन हो क्या, पार्टी साध्य होइन क्या, पार्टी साधन हो। त्यसरी भन्नुहोस् न, पार्टी साधन हो।
कसरी तपाईँको पार्टीलाई जसपालाई त यतिखेर बुढाबुढीको पार्टी मात्रै भनेर आरोप लगाइरहेका छन्, तपाईँ फेरि क्षेत्र नम्बर 1मा जित्छु भनेर उठिरहनु भएको छ।
मलाई देख्नुहुन्न, उमेरले हुँदैन नि, विचारले हुन्छ क्या। युवा प्रौढ भनेको कुरा
तपाईँले प्रश्न बुझ्नु भएन।
मैले बुझेँ।
श्रीमान श्रीमतीको मात्रै पार्टी भयो अरे नि त यो त।
मलाई देख्नु भएन, प्रदेश नम्बर 1 को अध्यक्ष हुँ।
नातावाद कृपावादलाई तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त?
केही पनि भन्दिनँ म, सबैको हुन्छ त्यो। तपाईँको ना घरमा छैन परिवार,
होइन, जसपामा चाहिँ त्यस्तै छ भन्ने सुन्यो
सबैमा त्यस्तै हुन्छ।
कि श्रीमान मन्त्री हुनुपर्ने कि श्रीमती मन्त्री हुनुपर्ने, यस्तो छ अरे नि त।
मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। त्यो योगदानको आधारमा हुने कुरा हो।
तपाईँ यतिखेर उदयपुरमा चाहिँ पुरानाहरूले वा यो तपाईँभन्दा अघिकाहरूले केही गर्न सकेनन् भनेर तपाईँ यतिखेर निर्वाचनको दौडमा हुनुहुन्छ होइन? तपाईँको एजेन्डा के के त? तपाईँलाई किन भोट हाल्ने उदयपुरका जनताले, उदयपुर क्षेत्र नम्बर 1 का जनताले?
उदयपुरका जनताहरूले अहिलेसम्म जतिजनालाई निर्वाचित गरेर जानुभयो, उहाँहरूले उदयपुरको जनताको समस्यालाई सम्बोधन गर्न सकेनन्, समस्यालाई बुझेनन्। त्यसो भएको हुनाले मैले चाहिँ यसपटक उदयपुरको जनताहरूको समस्यालाई सम्बोधन गराउने संवाहकको रूपमा आफ्नो उम्मेदवारी दिएँ।
समस्या के के देख्नु भएको छ तपाईँले? तपाईँ त आफूलाई टोले नेता, गाउँको नेता, भुइँ मान्छेको नेता भनेर आफूलाई कतै न कतै प्रस्तुत गरिरहेको देख्छु। त्यहाँ गाउँमा तपाईँ डुल्दै गर्दाखेरि, त्यो टोलमा डुल्दै गर्दाखेरि बेलाकाको समस्या के, चौडण्डीको समस्या के, तिरियुगाको समस्या के?
सबैभन्दा पहिला चाहिँ तीनवटै नगरपालिकाका जनताहरूको पहिलो समस्या भनेको भूमिको समस्या हो। त्यहाँको भूमि अहिले पनि त्यहाँ 80 वर्षदेखि मानिसहरू ऐलानी जग्गामा बसोबास गर्छन्, साँचो हो।
साँचो हो।
त्यसलाई चाहिँ त्यो ऐलानी जग्गालाई नम्बरी बनाउने प्रयत्न न त नारायण खड्काजीले गर्नुभयो, न त सुरेश कार्कीजीले गर्नुभयो, न त मन्जु चौधरीले गर्नुभयो, न त लक्ष्मीनारायण चौधरीले गर्नुभयो, न त यो विषय राजन किराँतीले उठाउनुभयो, न त विमल कार्कीले उठाउनुभयो, कसैले पनि उठाउनु भएन। त्यसो भएको हुनाले उहाँहरूले जनताको समस्यालाई बुझ्नुहुन्न भन्छु म। पहिलो समस्या, त्यो समस्यालाई सम्बोधन गराउनका निमित्त म चाहिँ आफूलाई योग्य ठान्दछु। त्यसका निमित्त म
कसरी? तपाईँसँग के छ? जादुको छडी छ? उनीहरूले प्रयास नगरे भन्ने तपाईँ मान्नुहुन्छ? प्रयास गरेका छौँ भन्छन् त उनीहरूले।
उहाँहरूले भनेको मैले सुनिनँ। यो कुरा सदनमा उठ्नुपर्छ, सरकारले सुन्नुपर्छ। त्यहाँका जनताहरूको समस्या के हो भनेर सरकारले सुन्नु पर्दैन। त्यो सुनाउने निकाय भनेको, सुनाउने भनेको कसले? जनप्रतिनिधिले होइन। आएर भन्नु परेन, सदनमा भन्नु परेन, मेरो भूगोलका जनताहरूको यो समस्या छ भनेर। त्यस पछाडि बल्ल सरकारले सुन्ने होला नि।
तपाईँका प्रतिस्पर्धीहरूमध्ये दुर्गा कुमार थापा, स्वस्ति भनिन्छ उहाँलाई, उहाँ बेलाका नगरपालिकाका पूर्व मेयर, उहाँले चाहिँ माथि महिना महिनामा चाहिँ 60 लाखको एउटा सुँगुर रोप्नु भएको छ। त्यो फल्छ फल्दैन, कति फल आयो, त्यो 60 लाखले अर्को 60 लाख फलायो कि के गर्यो त्यो हामी जान्दैनौँ। उहाँले फेरि ठुला ठुला गफ गरिरहनु भएको छ, म चाहिँ बेलाकाका जनताको समस्यालाई आफै दूर गर्छु भनेर उहाँले के के दिनमा एउटा 5वटा योजना त दिनकै उहाँले फेसबुकमा फालिरहनु भएको हुन्छ होइन? त्यसै गरेर अर्का तिरियुगाका मेयरको कुरा पनि त्यस्तै छ होइन? उहाँले 50,000 पूर्व मेयरको कुरा गर्दैछु है मैले, 50,000 नेपाली उदयपुरेलाई रोजगारी दिन्छु टाइपको, चाइनाबाट के ट्रेड गर्छु समथिङ यस्ता यस्ता उहाँको पनि गफ ठुलै छ।
त्यसो भएदेखि उहाँहरूले चाहिँ दोस्रो कार्यकाल चाहिँ किन हार्नु भएको त?
सुन्नुहोस् न, म अलिक प्रश्न अन्त्य गर्न दिनुहोस् न, सुन्नु, प्रश्न अन्त्य गर्न दिनुहोस् न। त्यसपछिबाट नारायण खड्का जो पूर्व त्यहाँका प्रतिनिधि हुन्, उनले त यतिखेर उनलाई चुनाव यसरी विकास लागेको छ कि टोपी, झोला र अनि कापी कलम स्कुलमा बाँड्दै हिँडिरहेको अवस्था छ।
तपाईँ उनीहरूभन्दा कसरी फरक हुनुहुन्छ? तपाईँ के रोप्नुहुनेछ? दुर्गाले जस्तै त्यो चौडण्डीमा बेलाकामा गएर के रोप्नुहुन्छ तपाईँ? बाँदर?
मैले तपाईँलाई अघि भनिनँ, मसँग दुईवटा एजेन्डा, दुई प्रकारको एजेन्डा छन्।
कति कति लाखलाई रोजगारी दिनुहुन्छ तपाईँले उदयपुरका?
सुन्नु मेरो कुरा, मसँग जम्मा दुई किसिमको एजेन्डा छन्।
के के हुन् भन्नुहोस् त?
एउटा राष्ट्रिय स्तरको एजेन्डा छ, एउटा स्थानीय स्तरको। जनप्रतिनिधिले, प्रतिनिधि सभाको सदस्यले दुई किसिमको एजेन्डा बोकेको हुन्छ। एउटा राष्ट्रिय एजेन्डाको रूपमा मैले प्रत्यक्ष कार्यकारी प्रमुख भनेर भनेको छु, जो प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनुपर्छ। यो अर्को कुरा के भनेको छु, स्थानीय सरकार मा दलविहीनता हुनुपर्छ भन्छु म।
त्यो त बाबुराम भट्टराईले पनि भनेको थियो।
होला भन्नुभएको थियो होला, हामी पनि भन्छौँ, हामी भन्दैछौँ। मुख्यमन्त्रीलाई पनि हामीले त्यसै नै कुरा गरेका छौँ, उहाँ पनि प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ, मुख्यमन्त्री त्यस्तो व्यवस्था ल्याउनुपर्छ, हामी त्यसो भन्छौँ। धर्मनिरपेक्षता छँदैछ, पहिचानसहितको सङ्घीयता छँदैछ। हामी यो कुराहरू राष्ट्रिय रूपमा उठाइरहेका छौँ। शासकीय स्वरूपलाई बदल्ने कुरा गर्दैछौँ। हामीले भ्रष्टाचारमा शून्य सहनशीलता कुरा गर्दैछौँ। कालोबजारीलाई अन्त्य गर्ने कुरा गरिरहेका छौँ। उत्पादनमुखी अर्थतन्त्र सञ्चालन गर्ने पक्षमा हामी छौँ। र स्थानीय तहको कुरा गर्ने हो भने मैले तपाईँलाई अघि पनि भने, निर्वाचन क्षेत्र नम्बर 1 को पहिलो समस्या भनेको भूमिको समस्या हो, जो अहिले पनि ऐलानीमा छ। त्यो ऐलानीलाई नम्बरी बनाउनु पर्ने छ। म आफै पनि त्यो भूमिसँग, म आफै पनि त्यो समस्याबाट पीडित हो।
तपाईँ पनि सुकुम्बासी, आफूलाई सुकुम्बासी बनाइसक्नुभयो।
दोस्रो कुरा खानेपानीको समस्या छ। महिना महिनीदेखि लिएर साउनेसम्मका साथीहरू, साउने खामुसम्मको जनताहरूले अहिले पनि पर्याप्त रूपमा स्वच्छ खानेपानी पाउन सक्नुभएको छैन। उहाँहरूले एक बिहान डोकोमा गाग्री बोकेर गएर एक बिहानभरि लगाएर एक गाग्री पानी भरेर खाँदै हुनुहुन्छ। उहाँहरूलाई दीर्घकालीन खानेपानीको समस्याको समाधान गर्नुपर्नेछ। त्यसै गरेर सिँचाइको कुरा छ, हामी सिँचाइमा पनि काम गरिरहेका छौँ। सिँचाइको क्षेत्रमा कुरा गर्ने हो भने बाँझो जमिनहरू टन्नै छ, तर अहिलेसम्म पनि सिँचाइ पुग्न सकेको छैन। बाटोको समस्या त्यस्तै छ, पुलको समस्या त्यस्तै छ, एउटा राम्रो एक्सरे मेसिन छैन। उदयपुरको जिल्ला अस्पताललाई स्तर उन्नति गर्नुपर्ने छ। चौडण्डी बेलकाको अस्पतालहरू निर्माणाधीन छन् दुईटा, र अहिले जुन अस्पतालहरू चलिरहेका छन् त्यो अस्पतालहरूमा दक्ष जनशक्तिहरू छैनन्, दरबन्दी अनुसारका डाक्टरहरू छैनन्, त्यहाँ इक्विपमेन्टहरू छैनन्। यो थुप्रो समस्याहरू छन्। त्यो समस्याहरूको बिचमा त्यो समस्यालाई समाधान, समस्यालाई हल गर्ने जिम्मेवारी म बोक्नका निमित्त, जिम्मेवारी बोक्नका निमित्त मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु।
सम्बोधन गराउनु हुनेछ तपाईँले।
त्यसका निमित्त म उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूलाई जाँतो चुनाव चिन्ह मतदान गरेर मलाई विजय गराइदिनु हुनका निमित्त अनुरोध पनि गर्दछु। तपाईँ
तपाईँलाई थाहा छ घिदेरी खोला बेलाका नगरपालिकाको एउटा ठुलो चुनौती र समस्या हो। त्यसले अहिले पनि वर्षायाममा धेरै धनज्यानको क्षति गरिरहेको हुन्छ।
गिदेरी मात्रै होइन, त्रियुगा पनि त्यत्तिकै हो, बरुवा पनि त्यत्तिकै हो, लामा खोला पनि त्यत्तिकै हो, काली खोला पनि त्यत्तिकै हो।
तिरियुगाको कुरा मलाई प्रश्न गर्न दिनुहोस् न।
थुप्रै खोलाहरूले चाहिँ नदी कटानको समस्या ल्याएका छन्। जुन समस्यालाई मैले आफ्नो व्यक्तिगत रूपमा निर्वाचनमा हारे पनि अहिलेसम्म मैले समाधान गर्ने प्रयत्न गरिरहेको छु।
के के गर्नुभयो एक दुई दिन बताइदिनुहोस् त।
त्यो हामीले चाहिँ त्यसलाई हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। तपाईँलाई मैले भन्दाखेरि त्रियुगामा बनिरहेको छ,
के बनिरहेछ त?
त्यहाँ चाहिँ अहिले तटबन्धको काम भइरहेको छ। त्रियुगामा दुई किसिमको तटबन्ध हो।
नारायण खड्का त्यही तटबन्धमा उभिएर चाहिँ फोटो खिचेर यो मैले गरेको भनिरहेछन्, फेरि मैले गरेको भन्दै हुनुहुन्छ तपाईँले।
अब मैले चाहिँ ठुलो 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 सेक्टरको काम गर्नलाई मेरो ह्याउले पुग्दैन क्या। उहाँहरू भनेको जनप्रतिनिधि हो, उहाँहरूको त्यो जिम्मेवारी हो, उहाँले त्यो गर्नुपर्छ। तर म त त्यो होइन। तर मैले स्थानीय जनताहरूले माग गरे बमोजिमको कामहरू गरिरहेको छु। लामा खोलामा गरेँ, काली खोलामा गरेँ, गिदेरी खोलामा गरेँ, सुन्दरी खोलामा गरेँ, लाठी खोलामा गरेँ, जे जति गरेँ मैले आफ्नो व्यक्तिगत पहलबाट गरेको छु। जनताहरूले मलाई जे जति विश्वास गर्नुभएको छ त्यो अनुसारको काम मैले गरिरहेको छु। अब तपाईँलाई योभन्दा धेरै के चाहियो?
तपाईँले गफ गर्नुभयो होला।
एउटा निर्वाचन हारेको मान्छेले त्यति गरिरहेको छ भने तपाईँलाई योभन्दा धेरै के चाहियो?
त्यहाँको स्थानीय सरकारले के गर्यो त? यो सबै भएका काम जतिलाई मैले गरेको भने तपाईँले स्वामित्व लिनुहुन्छ भने त्यहाँ पनि स्थानीय सरकारहरू त छन् होइन त?
स्थानीय सरकारले के गर्यो?
स्थानीय बजेटहरू त छन्। स्थानीय बजेटबाट गरेको कामलाई पनि मेरो भनेर तपाईँ भनिदिने
मसँग त प्रमाण छ नि हो।
के के छन् बताइदिनुहोस् त।
जनतालाई गएर स्थलगत रूपमा अनुगमन गर्नुहोस् न, यो कार्यक्रम कसले ल्यायो भनेर सोध्नुहोस्, बेलुकाको नगर अस्पताल कसले ल्यायो भनेर सोध्नुहोस् जनतालाई। 14 निगरीको अस्पताल उनीहरूले भने होला, त्यो आफ्नो ठाउँमा छ, उनीहरूले भन्न पाए त लोकतन्त्रमा बोल्न पाइएन,
काङ्ग्रेस र एमाले माओवादी मिलेर ल्याएको भन्छन् त। राकेश किराँतीले मैले ल्याएको भनेर छाती ड्याङ ड्याङ ठोकेको त हामीले देख्या।
लोकतन्त्रमा बोल्न पाइएन, बोल्न पाउनुभयो त उहाँहरूले। मैले डकुमेन्ट दिएर मैले प्रमाण पेस गरेको छु।
बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्न पाए त, नगरेको नभएको कुरा पनि बोल्न पाइयो त भने यो पनि लोकतन्त्र हो।
बोल्छन् त, बोल्नेको लागि के गर्ने त? बोल्नेलाई के गर्ने त? अब बोल्छन् त,
तपाईँहरूले गरे भए तपाईँहरू किन नबोले? यतिखेर चुनावको मुखमा चाहिँ मैले गरे भनेर तपाईँ क्यामेराको अगाडि बोल्न पर्छ त।
हामी बोलिरहेछौँ नि। हामीले उभिएर बोल्यो हावाले उडाइदिन्छ, बसेर बोल्यो कसैले सुन्दैन, के गरौँ त? हामीले बोलिरहेछौँ, भनिरहेका छौँ, बोर्ड देखाइरहेका छौँ, डकुमेन्ट पेस गरिरहेका छौँ, यो अस्पताल हामीले यसरी ल्यायौँ भनिरहेका छौँ, मन्त्रीसँग यसरी झगडा भयो भनिरहेका छौँ, फेसबुकमा लेखिरहेका छौँ। त्योभन्दा कति बोल्ने? तपाईँले विश्वास गर्नुहुने एउटा कुरा हो नि। मन्त्रालयमा गएर हेर्नुहोस् त, त्यो अस्पताल ल्याउनलाई कसको नामको निवेदन छ, त्यो अस्पताल ल्याउने बेला कसले चाहिँ डेलिगेसनमा आयो, कतिपटक कुरा गर्यो, अस्पतालमा जानु।
काम कसैले नगर्ने, एउटा सानो चाहिँ बिरुवा पलायो भने चाहिँ त्यो बिरुवा चाहिँ मैले रोपेर हो, त्यो लिची पनि मैले बनाएको, त्यो आँप पनि मैले फलाएको, यो परिपाटीबाट कहिले निस्किने हामीहरू?
हामी त्यसो भन्दैनौँ। ममा त्यस्तो बानी छैन, उहाँहरूलाई भन्नुहोस्, ममा त्यस्तो बानी छैन।
कहिले निस्किने नेपाली नेताहरू?
ममा बानी नभएको कुरा म भन्न सक्दिनँ।
कति
मैले जे गरेँ त्यो भन्ने
केही कुरालाई काङ्ग्रेस र एमाले भन्छन् मैले गरेको भनेर।
होला नि, भन्न दिनु, प्रुफ ल्याउनुहोस्। मैले भनिनँ, मन्त्रालयमा जानुहोस्, मन्त्रालयमा जानुहोस्,
तपाईँसँग प्रुफ छ? ती जति तपाईँले काली खोला, सुन्दरी खोला, सबै खोलाहरूको तपाईँले कुरा गर्नुभयो।
उपभोक्तालाई गएर सोध्नुहोस् न, मलाई किन क्यार क्यार पार्नुहुन्छ? सम्बन्धित ठाउँमा जानुहोस्, त्यो खोलामा नदी नियन्त्रण भएको छ, यो कार्यक्रम कसले ल्यायो, कसले ल्यायो सोध्नुहोस्।
त्यहाँका मेयर अशोक कार्की चाहिँ कालो मुख लाएर यो मैले गरेको भनेर यसो गर्दै हिँडिरहेको दृश्य पनि हामीले देखेका छौँ।
होला नि, हिँड्न पायो त के भयो त? हिँड्न पायो नि, शिलान्यास गर्न पायो, उद्घाटन गर्न पायो, उपभोग गर्न पायो।
यो तपाईँले अलिक बढी नै गफ गर्नुभयो कि भन्ने, कसरी पत्याउलान् जनताले, कसरी पत्याउलान्?
तपाईँलाई लाग्यो हो? जनतालाई सोध्नुहोस् न। सुन्दरी खोलामा जानुहोस्, डाँडा गाउँमा सुन्दरी खोलामा यो कसले ल्याएको, कसलाई मागेको थियो तिमीहरूले, सोध्नुहोस्। सिँचाइको कुरामा सोध्नुहोस्, त्यहाँ देवीथान सिँचाइ उपभोक्ता समिति गठन गरिएको छ, काम हुँदैछ, गत साल भयो, यो साल हुँदैछ, त्यहाँ गएर सोध्नुहोस्। लामा खोलामा गएर सोध्नुहोस्। देउझरमा 2 वर्षदेखि हामी लगातार काम गरिरहेका छौँ, यो वर्ष फेरि गर्दैछ, त्यहाँ गएर जनतालाई सोध्नुहोस् सिँचाइको बारेमा। त्यत्रो डिप बोरिङहरू, भूमिगत सिँचाइहरू सञ्चालन भइरहेछन्, त्यहाँ गएर सोध्नुहोस्। मलाई क्यार क्यार पारेर के पाउनुहुन्छ तपाईँले?
होइन,
जनतालाई सोध्नुहोस् न, सत्यता त आइहाल्छ नि।
सबैले मैले गरेको भन्छन् क्या? जे जे तपाईँले गरे भन्नुभयो, काङ्ग्रेसका नेतालाई मैले सोधेको छु, मैले यो गरेँ भनेका छन्।
त्यही त, जनतालाई सोध्नुहोस् क्या, नेतालाई नसोध्नुहोस् न। तपाईँ आफै गलत हुनुहुन्छ त नेतालाई सोधेर हुन्छ? उपभोक्तालाई गएर सोध्नुहोस् न। सोध्ने मान्छेलाई तपाईँ नसोध्ने अनि नेतालाई सोधेर त भन्छ नि मैले गरेको गरेको भनेर। उसलाई भन्नलाई किन
कम्युनिस्टका नेतालाई सोधेको छु, यो मैले तपाईँले जे जे भन्नुभयो त्यही भनेका छन् उनीहरूले।
भन्छन् भन्छन् भन्छन्, भन्न दिन्छन्।
तपाईँसँग के प्रमाण छ कि जनताको लागि तपाईँले त्यो गरे भनेर?
जनतालाई सोध्नुहोस्, जनतालाई सोध्नुहोस्, सम्बन्धित निकायमा जानुहोस्, सम्बन्धित निकायमा जानुहोस्, त्यहाँ निवेदन हेर्नुहोस्, तत्कालीन अवस्थामा त्यहाँ को थियो उहाँहरूलाई सोध्नुहोस्, यो माग गर्न को आएको थियो सोध्नुहोस् न उहाँहरूलाई।
जनतालाई त सोधौँला, हामी सोध्नलाई पुग्नेछौँ त्यहाँ। तपाईँले सुकुम्बासीको मुद्दालाई चाहिँ अलिकति जोडतोडले उठाएको जस्तो मलाई लाग्यो, म तपाईँलाई त्यहाँ लैजान्छु। सुकुम्बासी भनेर उदयपुरमा सुकुम्बासी छन् र
हामी ऐलानीमा बसोबास गरिरहेका छौँ,
अव्यवस्थित भन्ने होला नि त्यसलाई,
यसलाई चाहिँ व्यवस्थापन गर्न पर्यो नि त सरकारले।
त्यसलाई सुकुम्बासी भन्ने हो त।
हामीले यत्रो लामो समयदेखि त्यो जग्गा भोगचलन गरिरहेका छौँ, 3 पुस्तादेखि हामी त्यहाँ छौँ, कतिपटक खरिद बिक्री भइसक्यो, त्यसको लाल पूर्जा दिएर सुन्नु न मेरो कुरा,
सबैले चुनाव आउने बेलामा क्या नेताज्यू, चुनाव आउने बेलामा जम्मैले तपाईँले भने जस्तै घोक्रो सुकुन्जेल भन्छन्, म यो गर्छु, म यो गर्छु, म यो गर्छु।
अरूले भन्छन् मैले बोलेको पुर्याउँछु।
चुनावपछि नारायण खड्काले तपाईँले भने जस्तै बोलेको मैले सुनेको पहिला, यतिखेर चुनाव आएपछि टोपी र झोला कापी कलम बोकेर स्कुल स्कुल पुगिरहेछन्। उनको सचिवालयलाई हेर्ने भने
नारायण खड्काको म जिम्मा लिन सक्दिनँ, मैले बोलेको कुरा पुर्याएको छु। जनताले गएर सोध्नुहोस्, गणेश राईले यसो बोलेको थियो भनेर सोध्नुहोस्, बोलेको थियो पुरा गरी गरेन भनेर सोध्नुहोस्। म निर्वाचनमा हारे तापनि हारिसकेपछि पनि जनताको घर दैलो जान्छु, उहाँहरूको अवस्था बुझ्छु, उहाँहरूलाई धन्यवाद दिन्छु र के भन्छु भने तपाईँले मलाई दिएको विश्वासको मतले मैले निर्वाचनमा विजय हासिल गर्न सकिनँ, तर तपाईँको विश्वासको मतलाई म कायम राख्छु, तपाईँको आवश्यकता पुरा गर्छु, तपाईँको समस्या समाधान गर्छु, गर्ने प्रयत्न गर्छु भनेर भनेको छु र गरेको छु।
म उदयपुरवासी जनतालाई के भन्छु भने जसले मलाई हिजो मतदान गर्नुभयो उहाँहरूको मतको मैले कदर गरेको छु, उहाँहरूको मतलाई मैले सम्मान गरेको छु र उहाँहरूलाई आज हामीले मतदान गरेको व्यक्तिले निर्वाचन हारे तापनि निर्वाचन जित्ने मानिसले भन्दा राम्ररी काम गरेको छ भनेर उहाँले भन्नुहुन्छ। गएर तपाईँ सोध्नुहोस्, मलाई सोधेर केही फाइदा छैन। सम्बन्धित व्यक्तिहरूलाई सोधेर सत्यता त पत्ता लगाउने हो क्या। मलाई क्यार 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 बनाएर त के फाइदा छ र? केही फाइदा छैन।
तपाईँले जवाफ दिनु पर्यो, यो त जनताको प्रश्न गर्दैछु मैले, तपाईँले क्यार क्यार भन्ने?
मैले जवाफ दिएको तपाईँले पत्याउनुहुन्न त नि, मैले के भन्ने, जानु न सोध्नु।
हामीले जनताको तर्फबाट तपाईँलाई प्रश्न गरिरहेका छौँ, हामी जनताका आवाज हौँ। अनि तपाईँ हामीलाई मिडियालाई क्यार क्यार भन्ने, गरिएको प्रश्नलाई क्यार क्यार भन्ने तपाईँ
मैले प्रश्नको उत्तर दिन्छु, तपाईँ ढाँट्नुहुन्छ भन्नुहुन्छ त अरू नेता सोसरै मलाई राख्नु त कसरी हुन्छ त?
होइन? अरूभन्दा तपाईँ फरक कसरी हुनुभयो भनेर क्या?
मैले निर्वाचन हारे तापनि
किनभने त्यो जे जे कुरा तपाईँले भन्नुभयो अरूले पनि मैले गरा भन्छन्, हामीले कसलाई पत्याउने, जनताले कसलाई पत्याउने?
जनतालाई सोध्नुहोस् न, उपभोक्तालाई सोध्नुहोस् न, हो सोध्नुहोस्।
ओके, हामी जनतामा पनि गएर सोध्नेछौँ। म तपाईँलाई
अनि त्यतिखेर बल्ल गणेश राईले ठिक बोलेको हो कि झुटो बोलेको भनेर फेरि भन्नुहोस् है, यसरी नै तपाईँले ठिक भन्नुभएको रहेछ नि भनेर भन्नुहोस् है। फेरि ठिक भनेछ भनेर मनमा नै नराख्नुहोस् नि त्यो कुरा।
तपाईँ जुन पार्टीमा, म तपाईँको पार्टीतिर प्रवेश गर्छु क्या, यतिखेर नयाँ दलहरू पनि केही शक्तिशाली रूपमा आएका छन्, तपाईँको पार्टी चाहिँ खिँदै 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 सकियो, जातिवादी पार्टी भनेर चाहिँ तपाईँहरूलाई ट्याग दिएको थियो, अन्तिममा तपाईँहरूले त्यो निष्कर्षमै पुर्याइदिनु भयो। लगाइएको आरोप चाहिँ जातिवादी पार्टीमै गएर टुङ्ग्यो होइन?
कसरी?
तपाईँको पार्टीमा अहिले को को हुनुहुन्छ? अशोक राई, उहाँको श्रीमती, गणेश पुमा, अनि अरू को को हुनुहुन्छ?
दुई तिनवटा कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो क्या, तपाईँले दुई तिनवटा कुरा बुझ्नु पर्यो क्या।
दुई चारजना राईहरूको पार्टी हो यो।
सुन्नु न, दुई तिनवटा कुरा बुझ्नु पर्यो क्या। के कुरा बुझ्नु पर्यो भने कस्तो चिजलाई जातिवादी भन्ने, जातिवादी भनेको के?
अशोक राई र गणेश पुमाहरू, गणेश राईहरू जस्तोलाई।
म तपाईँलाई के भन्छु भने नि, म राई कम्युनिटीबाट बिलोङ गर्छु। तपाईँहरूले राई भएको हिसाबले तपाईँहरूले मलाई मत दिनुभयो भने जातको आधारमा, धर्मको आधारमा तपाईँहरूले जब मत बाँड्नुहुन्छ नि, त्यो चाहिँ समस्या, त्यो चाहिँ जातिवादी कुरा हो। प्रतिस्पर्धा गरेर अरूले अन्य उम्मेदवारहरूको तुलनामा गणेश राई कस्तो छ, अन्य उम्मेदवारहरू कस्ता छन्, उहाँहरूले के के काम गर्नुभएको छ हिजो, उहाँहरूको विगत के हो, उहाँले कति काम गर्नुभएको छ जनताको समस्या समाधान गर्नका निमित्त, त्यसलाई हेरेर निर्णय गरेर जानुपर्छ। म अहिले चुनाव लड्दैमा, म कुनै एउटा पार्टीमा आबद्ध हुँदैमा, म आबद्ध भएको पार्टीलाई जातिवादी भन्ने, म चुनावमा लड्दै गर्दा तपाईँलाई जातिवादी भन्ने, यो चाहिँ ठिक भएन।
तपाईँहरू जातिवादी होइन
कसले भन्यो?
भन्नेले भन्छन्,
भन्नेलाई भन्न दिनुहोस् न। मैले अघि भने यो लोकतन्त्र हो।
यो बुढाबुढीको पार्टी भनेर चाहिँ अहिले बजारमा स्वर सुनिन्छ क्या।
मलाई के देख्नुहुन्छ तपाईँ?
तपाईँ भान्जा अरे नि त, तपाईँ भान्जा अरे नि त।
अरूहरूलाई के भन्नु? कसले भन्नु तपाईँलाई? राईको त जनजनको साइनो हुन्छ, तपाईँ पनि मेरो भाइ पर्नुहुन्छ, पर्नुहुन्न? राईको त प्रत्येक मान्छेको साइनो लागेको हुन्छ।
तपाईँहरू जुन मुद्दाको निम्ति भनेर आफ्नो जीवन, अहिले तपाईँको कपाल, निधार अगाडिको कपाल हेर्नु चाहिँ सामान्य फुलेको जस्तो सेतो सेतो देखिन्छ। जातीय मुक्ति, समुदायको मुक्ति, सामाजिक मुक्ति, पहिचान, समान पहिचान, समान अधिकारको लागि भनेर तपाईँहरू लड्नलाई बजारमा निस्किनु भएन त, आन्दोलनमा निस्किनुभयो, के के गर्नुभयो तपाईँहरूले। तर तपाईँहरू पनि गणेश राई जत्तिका मान्छेहरू, अन्य केही राम्रा मान्छेहरू पनि अन्तिममा झोले भएर समाप्त भए। यसरी आरोप लगायो भने के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा चाहिँ नि तपाईँहरूले के बुझ्नु पर्यो भने पहिचानको आन्दोलन, पहिचानको चाहिँ भाष्य चाहिँ गलत ढङ्गले निर्माण गरेर गइयो।
त्यो निर्माण गर्नेहरू त तपाईँहरू हो।
पहिचान भन्ने बित्तिकै जनजातिको, पहिचान भन्ने बित्तिकै तीन चुला पूजा गर्नेको, पहिचान भन्ने बित्तिकै च्याब्रुङ ठटाउनेको, पहिचान भन्ने बित्तिकै हुटे नाच्नेको, पहिचान भन्ने बित्तिकै तामाङ सेलोको भन्ने जुन भाष्य।